दाम्पत्य जीवनमा यौन संवादको कति महत्त्व छ? नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। श्रीमान श्रीमतीको बीचमा यौन संवादको एकदमै महत्त्व छ। जस्तो कि कतिपय पुरुषहरूले आफ्नो लिङ्गको साइजको कारणले गर्दा हीनता महसुस गरिराखेका हुन सक्छन्। त्यस्तै गरी सन्तुष्टि दिन सक्दिनँ कि भनेर मनभित्र डर पालिराखेको पनि हुन्छन्। त्यस्तै महिलाहरूलाई पनि कतिपय अवस्थामा यौन सम्पर्कमा दुखाइ पनि हुनसक्छ। कहिलेकाहीँ आफूलाई उचित नलागेको समयमा श्रीमानले यौन सम्पर्क गर्न प्रस्ताव गरेको हुनसक्छ या यौन सम्पर्क गर्ने क्रममा पुरुषबाट कुनै किसिमका गल्ती कमजोरीहरू पनि हुन सक्छन्। कहिलेकाहीँ महिलाहरूले आफूलाई विशेष मनपर्ने आसन अथवा विशेष मनपर्ने शैली, यौन सम्पर्कका विभिन्न प्रक्रियाहरू पूर्व क्रीडाको समयमा पनि कुन भागमा कसरी चलाउने भन्ने विषयमा पनि महिलाहरूको आफ्नो चोइस हुनसक्छ, जुन श्रीमानलाई थाहा नहुन सक्छ। यसरी विभिन्न कुराहरूमा चाहिँ समस्या आउन सक्छ अथवा त्यसले यौन सन्तुष्टि घटाइराखेको हुनसक्छ। कहिलेकाहीँ यौन असन्तुष्टि बढाउँछ, यौनप्रति निराश बनाउँदै लैजान्छ, कतिपय व्यक्तिहरू उदासीन हुन जान्छन् र यौन इच्छा नै हराउँदै जाने अवस्था पनि आउँछ। अब यी सबै कुराहरूको समाधान के हो त भन्दा एक आपसमा पर्याप्त संवाद। अन्य कुराहरूको संवाद त श्रीमान श्रीमतीमा चलिराखेकै हुन्छ, तर यौन सम्बन्धको विषयमा पनि श्रीमान र श्रीमतीको बिचमा पर्याप्त कुराकानी हुनुपर्छ। आफूले गरिराखेको कुनै पनि क्रियाकलाप आफ्नो पार्टनरलाई उचित लागिराखेको छ कि छैन, अथवा त्योभन्दा बेटर कुनै तरिका लाग्छ कि, अथवा आफूले गर्दै गरेको तरिकाले कुनै किसिमले चोटपटक या कुनै असहज महसुस भइराखेको छ कि, त्यो विषयमा चाहिँ खुलेर कुरा गर्नु एकदमै जरुरी छ। यसो गर्दाखेरि यौन असन्तुष्टि हटाउने मात्रै नभएर दुवैजना चरम आनन्दमा पुग्नको लागि पनि मद्दत गर्छ र यसले गर्दा दाम्पत्य जीवन अझै सुमधुर बनाउन सहयोग पुग्छ।